नमस्ते सम्पूर्ण मेरा लोहागढ टाइम्स हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म अनुषा लामा हजुरहरूलाई लोहागढ टाइम्समा न्यानो स्वागत जनाइरहेछु। हजुरहरूले देखिरहनु भएको छ खरसाङ बजारको गोर्खा लाइब्रेरी यहाँनिर हलमा पुस्तकालयको माथिल्लो भागमा यहाँनिर खरसाङ के9द्वारा आयोजित 50th स्पे न्युटर क्याम्प अनि उहाँको आज भन्नुपर्दा उहाँहरूलाई हामी लोहागढ टाइम्सबाट नै यहाँनिर प्रसारण भइरहेको कार्यक्रमद्वारा नै यो प्रसारणद्वारा नै हामी खरसाङ के9लाई शुभकामना दिन चाहन्छौँ, कारण उहाँहरूको आज पाँचौँ स्थापना दिवस पनि रहेको छ भने यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ एआरडी डिपार्टमेन्टका डाइरेक्टर सर डाक्टर समीर छेत्रीज्यू अनि उहाँको टिम दार्जिलिङबाट सोझै आउनुभएको छ। उहाँहरूको बाहुलीबाट यहाँनिर खरसाङमा जति पनि होमलेस अनि अनरहरू पनि आउनुभएको छ, यी कुकुर अनि बिरालोहरूलाई, पेट्सहरूलाई उहाँहरूले स्टरलाइजेसन क्याम्प यहाँनिर दिइरहनु भएको छ भने खरसाङ के9 का फाउन्डर चिफ उहाँ निशान्त थापाज्यू अनि उहाँको टिमको अगुवाईमा यो उद्धार काम भइरहेको छ। हजुरहरूलाई लोहागढ टाइम्सबाट फेरि हजुरहरूले यो प्रसारण कार्यक्रमको पहिलो भागमा, बिहानीको भागमा यहाँनिर रङ्गारङ्गी कार्यक्रमहरू पनि भएको थियो भने अहिले कार्यक्रमको दोस्रो भागमा यहाँनिर स्टरलाइजेसनको क्याम्प चलिरहेको छ। सम्पूर्ण हाम्रा अति
डराएको जस्तै छ है।
नमस्ते, म नमिता खालिङ, खरसाङ के9को फाउन्डर मेम्बर र आज चाहिँ हाम्रो 50th 50औँ sterilization spay and neuter camp सम्पन्न भयो, जुन चाहिँ गोर्खा लाइब्रेरी खरसाङमा भएको थियो। र यहाँ आइदिनु भएको समय निकालेर जति पनि उहाँहरू आउनुभएको थियो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के चाहिँ भन्दाखेरि यो चाहिँ अब एउटा स्टरलाइजेसन क्याम्प चाहिँ अब सधैँ नै यो हरेक महिना म्युनिसिपालिटीकोमा राखिन्छ, यो क्याम्प राखिन्छ। तपाईँहरूले यदि आफ्नो घरमा कुकुर बिरालो छ भने तपाईँले स्टरलाइजेसन गर्नु सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। त्यसको लागि प्री रेजिस्ट्रेसन गर्नुपर्छ। र अब हामी यही रिक्वेस्ट गर्नु चाहन्छौँ कि हरेक तपाईँहरू यदि घरमा छ भने चाहिँ त्यो एकदमै स्टरलाइजेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो, जसले गर्दा चाहिँ हामी अब जसले चाहिँ उनीहरूलाई पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ। र अर्को कुरा के भन्दा हाम्रो खरसाङ K9 चाहिँ एउटा भलिन्टियर अर्गनाइजेसन हो, जो चाहिँ अब कसै उसमाथि हामीलाई कसै कहीँबाट पनि फन्डिङहरू हुँदैन। र अब तपाईँहरूले यदि सहयोग गर्नु सक्नुहुन्छ भने काइन्डली है गर्नु सक्नुहुन्छ, नम्बरमै कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यदि कुनै पनि उसमा गर्नु सक्नुहुन्छ, जस्तो अब हामीलाई राइस डोनेट गर्नु सक्नुहुन्छ या त अब अरू अरू माध्यमबाट पनि हामीलाई गर्नु सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँले यहाँ नम्बरमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अर्को कुरा यहाँ अब अरू के भन्नु अर्को त जस्तो अब आज हाम्रो 50औँ क्याम्प सम्पन्न भयो, जुन चाहिँमा अब यो फाउन्डेसन डेकै दिनै हामीले फर्स्टमा हाम्रो प्रोग्राम पछि चाहिँ हामीले यो प्रोग्राम क्याम्प पनि राखेको थियौँ, जसमा अब धेरैले ल्याउनु भएको छ आफ्नो उसहरू पेटहरू लिएर आउनुभएको छ। र डक्टर समीर सबैजनालाई नै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, डक्टर समीर, डक्टर समीरको टिम र हाम्रो मेम्बरहरू जति पनि आइदिनु भएको छ, भलिन्टियर भाइ बहिनीहरूलाई सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ।